दिन अनुरोध गर्दछु। त्यसै गरी हाम्रो
भनेपछि हुन्छ त।
तेल चाहिँ यहाँबाट आउने हो भाइ।
हिसाबले पनि यसले चाहिँ एकदम फाइदा पुग्ने। यो सँगसँगै हामीले मौरी पालनलाई पनि हामीले जोड गरेका छौँ, त्यस सँगसँगै हामीले लान कोसिस गरिरहेका छौँ। र आज गाउँपालिकाकोले लिएको उद्देश्य र गाउँपालिकाले गरिरहेको काम पनि यस्तै यस्तै कुराहरूमा छ। भौतिक पूर्वाधारको विकासहरू पनि क्रमिक रूपमा हुँदै जान्छन्, गर्दै जानुपर्छ। सडक बनाउने कामहरू, खानेपानी ल्याउने कामहरू, बिजुली बाल्ने कामहरू, यी कुराहरूलाई भवन बनाउने कुराहरू पनि हामी निरन्तर रूपमा त्यसमा जोडिनुपर्छ, लानुपर्छ। तर त्यो सँगसँगै मान्छेको मानवीय जीवनसँग आवश्यक पर्ने अथवा जब मान्छेसँग चाहिँ आत्मनिर्भर हुने हुँदैन, जब मान्छे तपाईँ हामी चाहिँ गरी खाने हुँदैनौँ, सिधा भाषामा भन्दा गरी खाने नभएपछि हामीलाई त्यो भौतिक पूर्वाधारको विकासले मात्रै हाम्रो सपनाहरू अथवा हाम्रो समृद्धि हुँदैन भन्ने उद्देश्यले हामीले चाहिँ कम्तीमा पनि यो पालिकाबाट हामीले निर्वाचित भएपछि यो ठ्याक्कै त्यो हामीले सर्वे गरेर निकालेको डाटा होइन। हामीले हेर्दाखेरि सामान्य लाग्ने तर एकमुष्टमा हिसाब गर्ने भने निकै ठुलो भोल्युममा हाम्रो यहाँको बजेट चाहिँ बाहिरहेको अवस्था छ। हाम्रो यहाँ अहिले हाम्रो यो चाहिँ हाम्रो डाटा अनुसार चाहिँ वार्षिक रूपमा तपाईँको चाहिँ 6 करोड जति पैसा चाहिँ यो खानेतेलमा बाहिरिँदो रहेछ।
तर विपन्नका नेफानेउले
हामी एउटा खानेतेलमा मात्रै 6 करोड पैसा बाहिरिगएको छ भने, बाहिरिरहेको छ भने अन्य कुराको हिसाब गर्ने भने हाम्रो यहाँ अरबौँ पैसाहरू वार्षिक रूपमा हाम्रो बाहिरिन्छ।
उपस्थिति उठाउनु पर्यो
जबसम्म माथिबाट आएको पैसाहरू मैले त धेरै ठाउँ भन्दै आइरहेको छु, भाषण पनि गर्दै आइरहेको छु। हामीले रोड बनाइरहेको छौँ, रोड बनाउँदै गर्दाखेरि हामीले खन्छौँ, रोड खन्दै गर्ने हाम्रो मेसिन जो स्काभेटर भन्छौँ हामी, स्काभेटर हाम्रो नेपालमा बनेको होइन। स्काभेटर किनेर ल्याउने पैसा हाम्रो बाहिरिन्छ। त्यसलाई चाहिने सामग्री जो तेल भनौँ, विशेष गरी तेलदेखि लिएर मोबिल होला, अन्य सामग्री होला, त्यो नेपालमा उत्पादन हुँदैन, सबै कुरा बाहिर रहेको छ भनेको हामीसँग थोरै पैसा रहन्छ। आउँछ माथि देखिन्छ ठुलो पैसा, तर हामीसँग रहने पैसा अथवा हामीसँग रहने नगद भनेको थोरै मात्रा हुन्छ। त्यसले गर्दाखेरि विकासको मोडलहरूलाई चाहिँ हामीले विभिन्न आधारमा सँगसँगै लान सक्यो भने मात्रै हाम्रो समृद्धि हुने रहेछ। हामीले चाहिँ विकास निर्माणलाई के भन्यौँ भन्दाखेरि भौतिक निर्माणलाई मात्रै पहिलो प्राथमिकता राखेर जाँदै गर्दाखेरि आज नेपालको अर्थतन्त्र नै वास्तवमा डामाडोल हुने स्थिति पुगिसकेको छ अथवा आम्दानीको स्रोत हेर्ने हो भने अत्यन्तै कम हुँदै हुँदै गइरहेको अवस्था छ। यसको निम्ति केही न केही भए पनि हामी सुरुवात गरौँ, यसले टेवा पुगोस् भन्ने उद्देश्यले हामीले यो आयोजना, यो तोरी खेतीको कार्यक्रम हामीले लिएका हौँ। तपाईँहरूलाई म एउटा रमाइलो त नभनौँ, यथार्थ घटना सुनाउन चाहन्छु। हामी अस्ति चाहिँ नै एउटा, तपाईँलाई थाहा छ, हामीसँग यहाँ जी फाउन्डेसन भन्ने एउटा संस्था छ। जी फाउन्डेसनले चाहिँ हामीलाई पूर्वको दुई तिनवटा वडामा, दुई तिनवटा वडा पालिकातिर, नगरपालिकातिर चाहिँ हामी भिजिट गएका थियौँ। त्यहाँ जाँदाखेरि जस्तै रोङ गाउँपालिकाले चाहिँ अहिले इलामको रोङ गाउँपालिकाले चाहिँ पालिकाको सहयोगमा, पालिका आफैले फेरि यो के भने वडाले आफैले चलाउने होइन, वडाले आफैले अथवा पालिका आफैले नै यस्तो फ्याक्ट्री चलाउने होइन, हामीले स्थापना गर्ने हो, हामीले सपोर्ट गर्ने हो। यहाँ पब्लिक नै जोडिनुपर्छ, किनभने पब्लिक नजोडिकन हुँदैन। त्यो कुन मोडलमा जाने भन्ने विषयमा हामी त्यो कसरी चलेको छ भनेर अस्ति हामी गएका थियौँ। त्यहाँ रोङ गाउँपालिकामा गयौँ। त्यहाँ चाहिँ दुईवटा चिज, विशेष गरी एउटा गुन्द्रुक, अहिले गुन्द्रुकलाई चाहिँ उनीहरूले मार्केटिङ गरिराख्नु भएको छ, प्याकेजिङ गरेर बाहिर बजारमा पठाइराख्नु भएको छ। त्यसै गरी त्यहाँ सिस्नुलाई पनि प्याकिङ गरेर पठाइराख्नु भएको छ। किन जबसम्म अब हामीले आत्मनिर्भर बन्न सकेनौँ भने त्यही माथि हाम्रो अब दिनदिनै गाउँहरू रित्तिँदै गएको अवस्था, किन मान्छे किन गाउँ बसाइसराई जान्छ त? आफ्नो सबै कुरा बाउ बाजेको पुर्खाहरूको थाक थलो छोड्यो भन्दाखेरि त उसलाई जब आम्दानी हुँदैन, जब ऊ आम्दानीको स्रोतसँग जोडिँदैन, त्यसपछि बसाइसराई जाने। त्यहाँ गयौँ, त्यहाँ हेऱ्यौँ। त्यहाँ हेर्दै गर्दाखेरि तपाईँको त्यस्तै गरी त्यस्तै प्रसङ्गमा हामी चाहिँ विराटनगरमा एउटा यो घैला छाप, मैले धेरै ठाउँ भन्दै पनि आएको छु, यो घैला छापको तोरी तेलको फ्याक्ट्रीमा छिरेको थियौँ। तर त्यो फ्याक्ट्री चाहिँ फेरि जसलाई पायो त्यसले हेर्नु नदिँदो रहेछ। तपाईँ हामी फ्याक्ट्री भरमा गयो भने बाहिर बाहिर हेऱ्यो, त्यो भित्र अपरेटिङ भइरहेको क्या चलिरहेको त हेर्नै नदिँदो रहेछ। तर समय कस्तो भने त्यहाँ हामीलाई जसले गाइड गर्नुभएको थियो, त्यो गाइड गर्ने त्यो जो फ्याक्ट्रीको ओनर मालिक चाहिँ अलिक दोस्ती साथी साथी भएकोले अन्यथा अब त्यहाँभित्रबाट भिडियो सिडियो नखिच्ने, फोटोसोटो नखिच्ने हिसाबले चाहिँ नि हामीलाई छिर्नु दिनुभयो। त्यहाँ छिर्यौँ, हेऱ्यौँ, सबै कुराहरू गऱ्यौँ, कुराकानी भयो। मलाई यस्तो लागेको त्यहाँ चाहिँ तपाईँको अब अथाह छ, दिनमा चाहिँ 1000 कार्टन भनेको लगभग 10,000 लिटर तेल उत्पादन हुँदो रहेछ त्यहाँ। त्यहाँ त 6-7वटा मिल छ, एउटामा गएको हामी तोरी मिलमा। त्यहाँ चाहिँ तपाईँको चाहिँ कस्तो रहेछ भने 1000 कार्टन तेल उत्पादन गर्ने भनेको 10,000 लिटर तेल उत्पादन हुँदो रहेछ दैनिक, होइन। अनि अब तोरी चाहिँ कहाँबाट आउँछ त भनेर मैले सोधेँ क्या। तोरी चाहिँ तपाईँको तर 1% पनि उहाँको फ्याक्ट्रीमा चाहिँ 1% पनि नेपालको तोरीको योगदान रहेन, सबै इन्डियाबाट आउँदो रहेछ तोरी। अनि उहाँले पनि भन्नुभयो यो प्रमोट गर्न किन नसकेको, नेपाल सरकारले किन ध्यान नदिएको, यति सजिलो खेती छ, यति सहज छ, अलिकति पब्लिकलाई पनि त ज्ञान नभएकोले होला सायद। अनि मैले भने अहिले कसरी किन्नुहुन्छ तपाईँले तोरी इन्डिया भन्दाखेरि उहाँले के भन्यो भने हामी चाहिँ अहिले मैले यहाँ फ्याक्ट्रीमा चाहिँ 70 रुपियाँदेखि 75 रुपियाँ आइसी, त्यो घटबड भइरहेको छ मूल्यमा 1-2 रुपियाँ 1-2 रुपियाँ तल, तर लगभग हामीले चाहिँ अब त्यो सिजन अनुसारको हुन्छ, तर पनि मिनिमम 70 रुपियाँ आइसीमा चाहिँ केजीको भनेको नेपाल आइपुग्दाखेरि 112 रुपियाँमा उहाँले केजीको 112 रुपियाँमा चाहिँ तपाईँको तोरी किन्नुहुँदो रहेछ इन्डियाबाट। अनि इन्डियाबाट तोरी ल्याउने, अब त्यो दिनमा तपाईँ कति चाहिन्छ त होइन, अब 10,000 लिटर तेल उत्पादन गर्ने भनेपछि त अब धारा पनि त्यो हेर्दाखेरि फ्याक्ट्रीमा त्यो हाम्रो खाने 63को पाइपको आज चाहिँ धरर झार्दो रहेछ। भनेको के भने हाम्रो चाहिँ एकदमै सबै कुरा हामी डिपेन्ड हुन सकेन, आत्मनिर्भर हुन सकेन कि परजीवी जस्तो सबै कुरा परबाट ल्याउनु पर्ने। धन्न धन्न हाम्रो चाहिँ यसो हेर्दाखेरि हाम्रो अब सबै गाउँले दाजुभाइ अब नेपालीहरूले बाहिर धेरै जाने भएकोले त्यो रेमिटेन्सै धानेको छ, उत्पादन त केही नै रहन्छ। त्यस कारणले गर्दाखेरि अहिले हेर्ने हो भने सहज छ, सजिलो पनि छ खेती गर्नलाई, तर हामीले यसलाई चाहिँ वास्तवमा हामीले आम पब्लिकसँग चाहिँ जोडिन नसकेको होला। तर हामीले विभिन्न समयमा सूचना दिएका छौँ, विभिन्न समयमा हामीले खबर गरेका छौँ।
नमस्कार सर,
अब हामी यो मात्रै होइन, फेरि एउटा तोरीलाई मात्रै होइन, अहिले त गाउँपालिकाले तोरीलाई चाहिँ एउटा बजारीकरण गर्नको निम्ति पनि हामीले एउटा अभियान छ अहिले यहाँ सुरु गर्नुभएको छ, स्थापना गर्न छ।
के भन्नुभयो सर? ठिक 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 छ सर।
अहिले गाउँपालिकाले चाहिँ एउटा डोनरसँग हाम्रो एग्रिमेन्ट पनि अस्ति भएको छ। हामी बाक्सिलामा चाहिँ सबैको सेन्टर पर्ने ठाउँ, हामी त्यहाँ चाहिँ यसलाई चाहिँ यो प्रशोधनको लागि यहाँ छ होइन, हामी त्यसलाई चाहिँ प्याकेजिङ पनि गर्ने, त्यसलाई चाहिँ लेबलिङ पनि गर्ने र एउटा चाहिँ फ्याक्ट्रीको मापदण्ड पुरा गरेर यसलाई चाहिँ तपाईँको मार्केटमा पनि लान सकिन्छ कि भन्ने हिसाबले।
राम्रो भइरहेको छ, ठिक छ। अर्को चाहिँ कस्तो भन्नुभयो सर?
फेरि के छ भने अहिले तपाईँ भन्नुहुन्छ भने यो हाम्रो चाहिँ ठाउँको तोरीहरू अथवा जुनसुकै चिज पनि क्या यति तपाईँको चाहिँ अहिले मान्छे त तपाईँको अहिले कस्तो हुन खोज्यो भने मैले अनौपचारिक गफमा भन्दै थिएँ, मान्छे अहिले यस्तो मिलको तोरी तेल पनि अहिले त कोलको ल्याइदिए भन्छ क्या, त्यो ढुङ्गाले थिच्ने हुन्छ नि, कोलको खोज्नु थाल्यो अहिले।
हजुर, मैले एउटा मेसेन्जरमा लगाइदिएको छु सर। वाट्सएपमा त्यो फोन हान्नुभएको थियो ग्रुपमा।
अस्ति एकजना त मलाई केएफसीसम्म भन्यो भने मौरीको मुह माग्यो र उसले के भन्यो भने त्यो आधुनिक झारको होइन, त्यो डुँडको होइन, डुँडको चाहियो मलाई भनेको मतलब अब हाम्रो मान्छेहरू चाहिँ हामी चाहिँ त्यतातिर चाहिँ अब मान्छेले बुझिसक्यो नि त स्वास्थ्य कति संवेदनशील चिज हो भन्ने कुरा।
त्यसको त तिमीमा अपलोड गरेको छ नि, यसमा चाहिँ के के छ सर? त्यो चाहिँ अहिले आएको छ।
मार्केटमा को तोरी तेल खानु र गाउँको भनेको चाहिँ अत्यन्तै अर्ग्यानिक हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले यस्ता चिजहरू साना साना कुराबाट हामीले सुरु गऱ्यौँ। अब हाम्रो चाहिँ कस्तो भने हामीले हिजो भाषण गर्दा पनि भतिलै भाषण गरिएछ, एकैचोटि चाहिँ साँच्चै पल्टाइलिन्छ जस्तो गरिएछ, तर चिज हामीसँगै रहेछ क्या। जस्तो हामीले गाउँपालिकाले मौरीलाई मात्रै हामीले प्रवर्धन गरेर मौरी मात्रै तपाईँको चाहिँ गर्ने हो भने हामीले त्यसलाई ब्रान्डिङ गरेर लाने हो भने हाम्रो बजार छैन भन्नै पर्दैन कि। हामी बजार कस्तो खोज्न थाल्यौँ भने जुन चिज सहरमा बढी उत्पादन हुन्छ त्यही चिज उत्पादन।
आज म यति अत्यन्त खुसी छु, किनकि अलिकति बुद्धि चाहिँ पुगेन, किनभने म अलिकति हेलचक्राइ पनि गरेँ। आजको यो उद्घाटन अब अलिक राम्रै पो हुनुपर्ने थिएछ, तर पनि म चाहिँ यति साह्रो हुन्छ भन्ने सोचेको थिइनँ, यसमा क्षमा प्रार्थी छु। अनि र पनि तपाईँहरूको अब आवश्यक कामलाई पनि थाती राखेर तपाईँहरू यहाँ आइदिनु भयो। यो तोरीको मिल हामीले पहिला कसरी छुट्यायो भने गाउँपालिकाले एउटा तोरीको अवधारणा ल्याउनु भयो। सबै कृषकले धेरै उत्पादन गर्यो, अनि यहाँ पेल्नुको लागि अलिक समस्या देखियो। अनि समस्या देखिँदा सबै यो गाउँको सम्पूर्ण आमा बाबु दाजुभाइहरूले चाहिँ एउटा तोरीको मिल भए हुन्थ्यो भन्ने मसँग धेरै त्यस्तो किसिमको राख्नुभयो। त्यहाँबाट मैले धेरै सोचेँ त्यो गर्नुहुन्छ कि गोडाले गर्न सक्छ कि सक्दैन, हुन्छ कि हुँदैन, मिल्छ कि मिल्दैन भनेर मैले धेरै सोचेँ। अनि पछाडि सबैसँग सोद्धा त मिल्छ हुन्छ भन्ने किसिमको सबैबाट कुरा आइसकेपछि मैले हाम्रो यो गोटाबाट एउटा तोरी मिलको लागि बजेट विनियोजन गरेँ। अनि पछिल्लो त्यसपछि अब गाउँपालिकाको अवधारणा पनि त्यस्तै आयो। हाम्रो आदरणीय दाइ, हाम्रो पालिका अध्यक्षज्यूले अब ठिकै छ, अब पालिकाको सेन्टरमा हामीले ठुलो राखौँ, त्यहाँ नराखौँ, अब बरु यहाँ बाक्सिलामै ठुलो राख्नुपर्छ, बरु हुन्छ भने त्यसलाई केही विकास योजनामा हालिदिउँ, ट्रान्सफर गरौँ, अब त्यो वे अलिक खर्च मात्रै हुन्छ होला, त्यसलाई अर्को योजनामा हाल्यो भने त्यसको केही कामहरू देखिन्छ भन्नु त भएको थियो। अनि मैले।